भर्ती भएको हो। त्यसभन्दा अघि देहरादुन स्कुलमा, सैनिक स्कुलमा शिक्षा लिएपछि उनले फेरि मेट्रिक पनि पास गर्यो। त्यसपछि 14 वर्षको उमेरमा ऊ 21 GR मा भर्ती भएर त्यसपछि दोस्रो विश्वयुद्ध सुरु भयो। दोस्रो विश्वयुद्धमा ऊ इन्फेन्ट्री डिपार्टमेन्टमा थियो। र एउटा कुरो म तपाईँहरूलाई बताइदिउँ, जुन चाहिँ शालिग स्थापना गरेको छ दिल्लीको संसद भवनमा, दुर्गा मल्ललाई घोडामा चढेको देखाइएको छ र इन्फेन्ट्री बटालियनले घोडा कहिले चढ्दैन। हाम्रो भेनालाई थाहा छ यो कुरा, हाम्रो गुरुङ साहबलाई। र दुर्गा मल्लको त्यो दुर्गा मल्ल घोडामा चढेको छ, इन्फेन्ट्री बटालियन घोडामा कहिले चढ्दैन। अनि ऊ आजाद हिन्द फौजमा भर्ना भएपछि सुभाष चन्द्र बोसले उनलाई लिएर गएको हो। उनको चलाकी देखेर, उनको बुद्धि देखेर, उनको बल देखेर, उनको तागत देखेर त्यस बेला उनीहरूलाई कोहिमामा लग्यो। अनि कोहिमामा उनी पक्रा पर्यो। कोहिमामा पक्रापछि उनलाई दिल्लीमा ल्याइयो। अन्त 25 अगस्तको दिनमा उनलाई झुन्डाएर भारतीय आजाद हिन्द फौजको प्रथम सेनानी, शहीद हुने सेनानी चाहिँ दुर्गा मल्ल हुन्। र उहाँलाई हामी श्रद्धाञ्जली गर्छौँ। आज दुर्गा मल्लको शालिग स्थापना भएको छ र यो उनको 123 वर्ष हो। अजय प्रसादज्यूलाई पनि हामी निम्त्याउँछौँ मञ्चमा। थपडी अलिक मारिदिनुहोस्, सेलाएको जस्तो छ। बुढा शाहलाई पनि हामी आमन्त्रण गर्दछौँ। बुढा शाह।
गोपाल शाह हो। गोपाल शाह।
गोपाल शाह।
गोपाल शाह, बुढा शाह एक। कम्बाइन्ड फोर्स। आसो बुढा दा। बुढा दा। अरे তুমি এখন।
भास्कर सिंह, शालिग निर्माण समितिका खजान्ची, उहाँलाई हामी निम्त्याउँछौँ। क्यासियर खजान्ची भनेको। भानुभक्त समितिका महासचिव कृष्ण लामालाई पनि स्वागत छ, निम्त्याउँदछु। हामी निम्त्याउँछौँ डाक्टर निरु शर्मालाई। डाक्टर निरु शर्मा।
डाक्टर निरु शर्मा।
डिबी तामाङ, उपसभापति भानुभक्त समिति।
आजका यस समारोहका सभापति महोदय श्रीमान डाक्टर सीपी शर्माज्यू, आजका यस समारोहका मुख्य अतिथि हाम्रा पश्चिम बङ्गाल सरकारका पर्यटन मन्त्री श्रीमान गौतम देवज्यू, विशेष अतिथि हाम्रा सिलगढीका मेयर अशोक नारायण भट्टाचार्यज्यू अनि विभिन्न मञ्चमा हुनुभएका अतिथिगण, साथै हाम्रा आज विभिन्न ठाउँबाट आउनुभएका सङ्घ संस्थाका प्रतिनिधिगण, साहित्यिक प्रेमी, भाषा प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आज यस समारोहमा अनमोल समय पुऱ्याएर आइदिनु भएकोमा तपाईँहरूलाई भानुभक्त समितिको तर्फबाट सम्मान स्वागत जनाउन चाहन्छु। आज 23 जनवरी सुभाष चन्द्र बोस हाम्रो 141औँ जन्मदिन हामीले यहाँ मनाउन पाउँछौँ।
र अहिले मन्त्री गौतम देवलाई स्वागत गर्दैछन्। मुख्यमन्त्री गौतम देवले केही क्षणमै सदस्य धूप दीप प्रज्वलन गरेर आजको कार्यक्रम सफलतापूर्वक सफल होस् भन्ने कामना गर्नेछन् र उनलाई भानुभक्त समितिका महासचिव कृष्ण लामाले सघाउ पुर्याउँदैछन्।
अब हाम्रा मन्त्री महोदय अनि सबै अतिथिहरूलाई म उहाँ गएर मञ्चमा आज इनागुरेसन गर्ने अनुरोध गर्छु।
आज 23 जनवरी नेताजी सुभाष चंद्र बोस का जन्मतिथि। इस दिन में अभी स्टैचू हम लोग उद्घाटन करने जा रहा है। हम बहुत बहुत आभारी हूँ भानुभक्त समिति आयोजित आज के अनुष्ठान में, और इधर पे हमारा मेयर सिलीगुड़ी कॉर्पोरेशन अशोक भट्टाचार्य जी उपस्थित है और बहुत सारे पर्सनालिटीज, रुद्रनारायण भट्टाचार्य हमारा फॉर्मर एमएलए सिलीगुड़ी और बहुत सारे जाने माने पर्सनालिटी, सोशल एक्टिविस्ट सारे इधर पे है। तो हम लोग सब मिलके ये उम्मीद हम लोग करेंगे कि आज जैसा परिस्थिति में हमारा देश आगे बढ़ रहा है, आज 23 जनवरी नेताजी सुभाष चंद्र बोस का जन्मदिन में जो कार्यक्रम हो रहा है बहुत ही आज के दिन में उपयोगी, और हम धन्यवाद देना चाहता हूँ। और हम लोग सब उम्मीद करेंगे कि आने वाला दिन में नेताजी सुभाष चंद्र बोस का जो आइडियोलॉजीज है वो लेके हम लोग आगे चलेंगे और हमारा देश, हमारा राज्य, हमारा राष्ट्र को हम सब मिलके और शक्तिशाली बनाने के लिए हम सब मिलके कोशिश करेंगे। जय हिंद।
हाम्रो देशको एकताको लागि, सम्प्रीतिको लागि, एउटा अल्टरनेटिभ इकोनोमिक पोलिसीको लागि पनि एउटा दिक निर्देश गरेको थियो। नेताजी सुभाष चन्द्र बोस कलकत्ता नगर निगमको मेयर थियो। नेताजी सुभाष चन्द्र बोस हाम्रो दार्जिलिङमा जति बेला बसेको थियो, त्यति बेला दार्जिलिङ पहाडको मान्छेको गोर्खेभित्र एउटा आजादीको सङ्घर्षको लागि उहाँलाई उत्साहित गरेको थियो नेताजी सुभाष चन्द्र बोस, विशेष गरेर जति बेला कङ्ग्रेसको सभापति थियो। दुर्गा मल्लको पनि एउटा महत्त्वपूर्ण अवदान छ देशको लागि। दुर्गा मल्लको प्रति पनि मेरो जुन श्रद्धा म ज्ञापन गर्दैछु। साथै हामीले नगर निगमको पक्षबाट हामीले महात्मा गान्धीको एउटा मूर्ति प्रतिष्ठा हामी गर्दैछु। आजै कतिवटा मूर्ति जस्तो एउटा बङ्गालका जसको रेनेसा भन्छ, जस्तो एउटा रेनेसाको जुन थियो चैतन्यदेवदेखि राजा राममोहन राय, विद्यासागर सब लिएर पनि एउटा सूर्य सेन पार्कमा एउटा शालिग हामी गर्छु। भानुभक्त समितिले जुन उद्योग लियो सिलगढीमा विकासको लागि, सामाजिक सांस्कृतिक कार्यक्रमको लागि भानुभक्त समितिको एउटा महत्त्वपूर्ण अवदान छ। भानुभक्त समिति जुन उद्योग लियो उसमा यसकारण भानुभक्त समितिको पनि मेरो धन्यवाद दिएर तपाईँलाई सबलाई मेरो धन्यवाद दिएर नमस्कार दिएर मेरो वक्तव्य यहाँ समाप्त गर्छु।
इनावरण गरेर मात्रै जानुहुन्छ, तर इनावरण गर्नु अगाडि हाम्रो हिजो अस्ति नै शहीद भएको हाम्रो सुभाष थापा, तपाईँ थाहा भएको कुरो होला, सुभाष थापा हिजो अस्ति नै शहीद भएको बागडोग्राको हाम्रो भाइ, सानो भाइ थियो र उहाँलाई आज भानुभक्त समितिको तर्फबाट उहाँलाई एउटा सम्मान हामीले यहाँ जनाउन चाहन्छौँ मन्त्री बाहुलीबाट। अनि भानुभक्त समितिबाट उहाँलाई 25,000 रुपियाँ उहाँलाई प्रदान गर्नेछौँ र उहाँको आमा बाउ आइसक्नु भएको छ, उहाँलाई म स्टेजमा निम्त्याउँछु। उहाँको आमा बाउ हाम्रो सुभाष थापाज्यूको बाबा र आमा यहाँ मञ्चमा आइदिनु पर्यो। आमा आइदिनुहोस्। शहीद सुभाष थापा, तपाईँहरूले जोरदार ताली लगाइदिनुहोस् उहाँको नाममा।
दया गरेर आइदिनुहोस्।
हुनुहुन्छ र दिदीलाई आज धन्यवाद, धेरै धेरै धन्यवाद। अब विशेष गरेर हाम्रो विशेष अतिथि हाम्रा यस मञ्चमा उपस्थित हुनुभएका हाम्रो डाक्टर सिद्धिदास शर्माज्यूलाई।
यहाँ उपस्थित हुनुभएका सबै महानुभाव, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिनन्दन। आज हामी सबैको लागि एउटा बडा खुसीको मौका हो। नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीमा आज हामीले यहाँ सिलगढी नेपाली भानुभक्त समितिको माध्यमबाट, उहाँहरूको सहयोगबाट देशको दुईजना सुपुत्रको शालिगको अनावरण हामी गर्न सक्यौँ, नेताजी सुभाष चन्द्र बोस र शहीद दुर्गा मल्लको। आज हामीले हाम्रो देश आजाद भएको धेरै वर्षपछि, 70 भन्दा बेसी वर्ष भइसक्यो हाम्रो देश आजाद भएको, हामीले उहाँलाई याद गरिरहेको छौँ। यो एउटा ठुलो कुरा हो। जब हाम्रो देश आजाद भयो, त्यति बेला पनि हाम्रो देशको जनसङ्ख्या लगभग 33 करोड थियो होला। त्यति बेला पनि यो देशमा 33 करोड मान्छे थिए। आज त हामी 130 करोड भयौँ, अब 150 करोड पनि नाघ्न आँटेको छौँ। तर त्यो हाम्रो आजादीको लडाइँको बेलामा पनि त्यो 33 करोड जनसङ्ख्या मध्येमा हामी कतिजनालाई याद गर्छौँ आज? 1000, 2000, 5000 भनेपछि यो सबै मान्छेले केही न केही यस्तो काम गरे जसले गर्दाखेरि चाहिँ उहाँलाई यो देशले, देश किन, यो सारा संसारले आउने जुनी
उहाँले गर्नु, भाइहरूले गर्नुहुन्छ त्यो गाना तपाईँलाई साह्रै मिठो लाग्छ। र यही भन्दै अब अन्तिमतिर हामीले आइपुगेका छौँ। अब विशेष गरेर हाम्रा आजको अतिथि, विशेष अतिथि हाम्रा डिस्ट्रिक्ट जज श्रीमान अरुण राईज्यूलाई केही भनिदिनु, शब्द भनिदिन अनुरोध गर्दछु।
सभाध्यक्ष महोदय अनि भानुभक्त समिति साथै मेजर दुर्गा मल्ल अनि नेताजी सुभाषचन्द्र बोसको शालिग निर्माण आयोजक समितिवर्ग एवं मञ्चमा उपस्थित हुनुभएका विशिष्ट अतिथिवर्ग, साथै पश्चिम बङ्गाल सरकारका पर्यटन मन्त्री साहेब, गौतम देव साहेब, मेयर साहेब अशोक भट्टाचार्य साहेब अनि स्मिता हाजरा अनि डेपुटी मेयर यस अनि यस्तै विशिष्ट हाम्रा एचके शर्मा जो ब्रिगेडियर साहेब हुनुहुन्छ, साथै अन्य अन्य धेरै धेरै उहाँहरू सबैलाई। र आजको यस क्षण 123औं जन्मतिथि नेताजी सुभाषचन्द्र बोसको ऐतिहासिक क्षण हो। यस क्षणमा भानुभक्त समितिले यस्तो पहल लिएका छन्। यो ऐतिहासिक एउटा पहल हो। भोलिको इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ। अनि मेजर दुर्गा मल्ल जो चाहिँ स्वतन्त्र सेनानी थिए, देश स्वतन्त्र आजादको लागि जुन प्राण दिएका थिए, यसलाई यसरी सिलगढीको प्राङ्गणमा अनि नेताजी सुभाषचन्द्र बोस सँगसँगै जुन चाहिँ ऐतिहासिक सन्दर्भ यहाँनिर स्थापित गर्न सफल भए, यो साँच्चै नै ठुलो कुरो हो। वास्तवमा यस प्रकारको पहल हामीले 50 वर्ष अघि नै गर्न पर्थ्यो, तै भए पनि आज यहाँ गर्न लागे। यो साँच्चै ऐतिहासिक कुरो हो। यस सन्दर्भमा हाम्रो पूर्व वक्ताले भन्नुभयो, आज देश एकता र अखण्डताको प्रश्नमा जडफडिरहेका छन्। यसमा यसरी ऐतिहासिक पदक्षेप लिनु साँच्चै नै सान्दर्भिक भएर गएको छ। अनि भारत स्वतन्त्र सङ्ग्राममा महात्मा गान्धी, सुभाषचन्द्र बोस, लाला लाजपत राय, भगत सिंह यस्ता धेरै धेरै स्वतन्त्र जुन चाहिँ सङ्ग्राम गरेका थिए, त्यसमा हाम्रा समाजदेखि पनि त्यस्ता वीराङ्गनाहरू थिए। जङ्गवीर सापकोटा स्वतन्त्र सेनानी, सावित्री इन्द्रेणी अनि दलबहादुर गिरी, बाइगुटे बाबा, बैरागी बाबा, यस्ता धेरै धेरै स्वतन्त्र सेनानीहरू छन् जसलाई हामीले एउटा अलौकिक इतिहासको रूपमा भुल्दै गइरहेका छौँ। यी सबैलाई हामीले आज वर्तमान स्थितिमा प्रत्येक ठाउँ ठाउँमा हामीले स्थापित गर्न पर्ने आवश्यक परेको छ। र यसै सन्दर्भमा मलाई यसरी निमन्त्रण गरेर सुअवसर प्रदान गरेर एक दुई शब्द बोल्न दिनुभएकोमा यस अनावरण शालिग आयोजन समिति साथै आज उपस्थित हुनुभएका समग्र देशप्रेमी, भाषाप्रेमी, राष्ट्रियप्रेमी सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्ने गर्दछु। धन्यवाद। जय हिन्द।
अब फेरि पनि उहाँ हाम्रो राम भजनज्यूलाई म धन्यवाद दिन चाहन्छु। र म एक मिनटको लागि फेरि हाम्रो 2 नम्बर वार्डका हाम्रो दिदी, हाम्रो हाजरा दिदी, बहुत पुरानो दिदी, चिनाजाना दिदी हो, उहाँ दिदीले पनि केही भनिदिनु भने अनुरोध गर्दछु। अनि हाम्रो यो सङ्गीत क्षेत्रमा जुन भाइहरू छन्, देशभक्त गाना लिएर आउनु भएको छ, हाम्रो शरण, उनीहरूलाई रेडी गर्ने भनेर अनुरोध गर्दछु। एकदम तपाईँ रेडी गर्नुहोस्।
अरू सबकै विशिष्ट अतिथिहरूवृन्द, हाम्रो यहाँको सबकै दिदीभाइ दाजुबहिनीहरू, आज एउटा पूर्ण दिवस छ नेताजी सुभाष चन्द्र बोसको जन्मदिनमा। हाम्रो डेपुटी मेयर जुन भन्नुभयो, अहिले देशमा अखण्डताको अभाव भइरहेको छ, युनिटीको अभाव भइरहेको छ। कुन चाहिँ कुन धर्मको, कुन चाहिँ के कुन जन्मको, कसको चाहिँ के नागरिकता छ कि छैन इत्यादि विभिन्न प्रश्नमा मान्छेले जर्जरित भयो। त्यो समयमा भानुभक्त समितिले एउटा क्लब मात्रै होइन, एउटा समिति मात्रै होइन, जस्तो तिनीहरू फुलपाते अनुष्ठान गर्छ, त्यसको साथ हाम्रो देशमा यो पोजिसनमा सबैलाई बाँधेर कसेर एउटा ठाउँमा सबकै जातिलाई राख्ने जुन प्रयास गर्यो, यो सम्पादक भानुभक्त अगाडि ब्रिगेडियर श्रद्धेय मान्छेले जस्तो अब देशको स्वाधीनता लागि जसले जसले लडेको थियो, त्यो महान नेताहरू चाहिँ यो देशको लागि चाहिँ लड्नु भएको खाद्यको अभाव हुन्छ, नोकरीको अभाव हुन्छ, मानिस त थुप्रै गर्नुहुन्छ। त्यसको साथसाथ यो अवस्थामा जुन हाम्रो देशमा यसकै अभाव छ, त्यो अभाव पुर्याउनु लागि तिनीहरू अगाडि आउनुभयो। यसको लागि हाम्रो तर्फबाट, हाम्रो वार्डको र म्युनिसिपल कर्पोरेसनको तर्फबाट हार्दिक अभिनन्दन, धन्यवाद। तपाईँलाई यो बाटो देखाउनुभयो। यो क्लब मात्रै एउटा समाजको लागि केही काम गर्ने होइन, देशको लागि जनताको मनमा एकता अखण्डताको दिनमा तपाईँहरूको क्लब अझै अझै राम्रो काम गर्नुहुन्छ। सबैलाई धन्यवाद, नमस्कार जनाई मेरो वक्तव्य शेष गर्छु। नमस्कार।
धन्यवाद हाम्रो हाजरा दिदीलाई।
अभी हमारे लिए ऐतिहासिक क्षण होगा। साथ ही साथ जिस तरह से आज इन्होंने यहाँ पे तीन मूर्ति को प्रतिष्ठित किए हैं, मैं भानुभक्त समिति के, उनके सदस्य के, इनके सचिव को, इनके जितने भी कार्यकर्ता हैं, उन सबको मैं अपने तरफ से आंतरिक शुभेच्छा, धन्यवाद देता हूं कि इन्होंने न सिर्फ सामाजिक कार्य के साथ साथ हमारे जो इतिहास के पन्नों में जो महापुरुष लोग जो गुम हो चुके हैं, उनको भी आज हम लोगों के सामने आज उपस्थित किए हैं। इससे हमारे आपके बच्चे जो इतिहास के पन्नों में दुर्गा मल्ल जी का बहुत सारे बच्चे जो पढ़ने वाले नाम नहीं जानते हैं, इस वीर जवान चौक के माध्यम से दुर्गा मल्ल जी कौन थे, उनके बारे में जानकारी प्राप्त करेंगे। यही बोलकर मैं सभी को एक बार नमस्कार जनाते हुए मैं अपना वक्तव्य शेष करता हूँ। धन्यवाद।
अब आज हामीले ठुलो
लागि